अब भने चाहिँ म तपाईँहरूलाई जुन चाहिँ टिस्टाको ब्रिजको दृश्य तपाईँहरूलाई अवलोकन गराइरहेको छु है। अनि अहिले चाहिँ फिलहाल कति बज्यो भने चाहिँ 1 भएको छ, 12:35 भएको छ है। अहिले चाहिँ जुन यो टिस्टाको फाँट भन्छ नि है, जलस्तर यस्तो छ है। नानीले भिडियोमा तपाईँलाई देखाइरहेको छ। अहिले चाहिँ फिलहाल जुन यो नदीको स्तर छ है, अहिले अलिक घटेको छ है। घटेर जुन चाहिँ यो हामी सिलगढी है, कालिम्पोङ, सिक्किम तर्ने जुन चाहिँ यो बाटो छ, हेर्नुहोस् है, बाटोदेखि मुनिको लेभलमा नै पानीको स्तर छ है। तर टिस्टा चाहिँ यस्तो डरलाग्दो स्पिड बगिरहेको छ, हेर्नुहोस् न। अब यसले चाहिँ कतिजनाको चाहिँ ज्यान खाइसक्यो होला है यो नदीले। यो चाहिँ तपाईँहरूलाई देखाएको आजको लाइभ अपडेट हो है। र आज 11 जुलाईको दिन हो यो है। मैले 12:45 पनि है, अहिले 12:45 भएको छ। र हामी चाहिँ अहिले जस्ट भर्खरै यो पुलमा आइपुग्यौँ है। र हामी यो रोड हुँदै हुँदै यो तल्लो रोड घुमेर यो तल्लो रोड भएर फेरि हामी घर फर्किनेछौँ है। र हेर्नुहोस् है, टिस्टा ब्रिजको नजारा चाहिँ यस्तो छ है। र हामी जानुपर्ने चाहिँ योपट्टि हो है, साइडमा छ, यो साइडमा है, यो टिस्टा बजारहरू देख्दैछ यहाँ। हेर्नुहोस् है, यस्तो डरलाग्दो वेगमा बगिरहेको छ। कस्तो वेग चाहिँ छ होला यसको टिस्टाको वेग है। र आजको यात्रा चाहिँ कालिम्पोङको यात्रा थियो है। यो यात्राको क्रममा तपाईँहरूलाई मैले टिस्टाको नदीको जुन चाहिँ दृश्यहरू तपाईँलाई देखाएँ है। हेर्नुहोस् है, अहिलेको वर्तमान समयको चाहिँ टिस्टा नदीको चाहिँ जलस्तर चाहिँ यस्तो छ क्या। अब यो ठुलो गाडीहरू कुद्दाखेरि नि पुल हल्लिँदो रहेछ क्या। डर लाग्यो नि मलाई त। यस्तो मिठो त हावा चाहिँ दामी आइरहेको छ क्या, शीतल। यस्तो हावा रहेछ यहाँ नानीको नदी छ। र जुन चाहिँ रेलवेको प्रोजेक्ट है बनिँदै थियो र बनिँदैछ है, यसो एउटा उयो चाहिँ यहाँ छ, हेर्नुहोस् है, टनल चाहिँ यहाँनिर छ है। अनि यो टनलको छेउ यता ब्रिजको यो जुन चाहिँ गाडी तर्ने ब्रिजको त्यहाँनिर चाहिँ यो चाहिँ अब रेलको चाहिँ ब्रिज बनिँदैछ यहाँनिर है। र अहिलेको रिसेन्ट अपडेट तपाईँहरूलाई टिस्टा नदीको है तपाईँलाई दिएँ है। अरू चाहिँ सबैजनाले हेर्नुभयो होला र के कस्तो लाग्छ हजुर अवश्य कमेन्ट चाहिँ गर्नुहोस् ल। Thank you, धन्यवाद।